हाम्रो क्रियाहरू यति नै हो। अब सरक्कसँग हामी कोल्टो फर्क्यौँ, त्यसै सरक्कसँग कोल्टो फर्केर आफूलाई सजिलो गरेर यसरी राखौँ है। मलाई हेर्दै हुन्छ कि छैन? ल, यसरी सजिलो गरेर राख्नु, त्यसरी सरक्कसँग ल एकछिन है। ल, अब गोडालाई अलिकति फटाएर सिधा बनाएर राख्ने, हातलाई दायाँ बायाँ सरक्क सजिलो गरेर सबै हाम्रो चाहिँ शरीरको सबै भार जति जम्मै पृथ्वी मातालाई चाहिँ सुम्पिने, जम्मै सुम्पिने, ती नै पृथ्वी माताले जसरी हामीलाई धारण गर्नुहुन्छ पुरै उहाँलाई सुम्पिने पुरा है त। याद गर्ने पुरा अहिलेसम्म हामीले के के गर्यौँ पुराका पुरा आफ्नो शरीरको याद गर्ने, पुराका पुरा आफ्नो चाहिँ शरीरको याद गर्ने, के के भयो त्यसको चाहिँ सबै याद गर्ने। हेर्नु त, हाम्रो चाहिँ जोर्नीहरू, अङ्गहरू, त्यो सबै भित्री अङ्ग, बाहिरी अङ्ग सबै हाम्रो पुरा यति चाहिँ मजाले चलायौँ हामीले, कति आनन्द भएको भएन याद गर्ने। आफूले आफ्नै आफ्नै नै भावमा एकदम चाहिँ पुरा याद गर्ने र फिल गर्ने, पुरा फिल गर्ने, पुरा फिल गर्ने है त। अब हामी सरक्क यही आसनमा, कुनै आसन हामी परिवर्तन गर्दैनौँ, यही आसनमा अब हामी सजिलो गरेर अब हामी ध्यानमा जान्छौँ है। सजिलो गरेर अब हामी ध्यान गर्छौँ। र आजको ध्यान मैले अघि नै भने, आजको ध्यान पनि हाम्रो आफूले आफैलाई चिन्ने प्रयास गर्छौँ हामी। आजको ध्यान आफूले आफैलाई चिन्ने ध्यानको चाहिँ कुनै हामी कल्पना, कुनै धारणा केही गर्दैनौँ, आफैमा एकदम केन्द्रित हुन्छ, सबै ध्यान आफैभित्र केन्द्रित गर्छौँ है। सबै पुराका पुरा चाहिँ समय आफैप्रति पुरा समय हामी आफैलाई ध्यान दिनेछौँ। याद गर्नु त। ल, सबभन्दा पहिले ल नचलिकन ल त सजिलो गरेर यही आसनमा टिकौँ, यही आसनमा नचलौँ नचलौँ है। अब हाम्रो सुरु हुन्छ, समय पनि हाम्रो अलिक छोटो छोटै छ। सरक्कसँग ल त सजिलो गरेर यही आसनमा, शवासन भन्छ यसलाई। शवासन भनेको शव जस्तै होइन, हाम्रो अन्तिम बेलाको जुन हुन्छ नि त्यस्तो, एकदम चल्नु चटपटाउन नसक्ने बेलाको जस्तै त्यो अवस्थामा अहिले हामी बसेका छौँ। नचलौँ है। एकदम हामीले आफूलाई जति स्थिर राख्न सक्यौँ त्यति नै हामी शान्त हुन्छौँ। अनि अब जति हामी शान्त हुन्छौँ त्यति नै हामी गहिरो ध्यानमा गएर अनि हामीले आफूलाई एकदमै पुरा पुरा नयाँ जीवन हामी प्राप्त गर्नेछौँ, नयाँ ऊर्जाहरू हामी लिएर आउनेछौँ त्यहाँबाट। जसरी हामी दिनभरिको थकाइ, हामी चाहिँ रातभरिको निन्द्राबाट चाहिँ हाम्रो मर्छ र बिहान उठ्दाखेरि जसरी हलुङ्गो भएर उठ्या हुन्छौँ नि पुरा निन्द्रा पुगेपछि, त्यस्तै नै अब हाम्रो 15 मिनटको ध्यान भनेको हाम्रो रातभरिको निन्द्राभन्दा यो अझ महत्त्वपूर्ण हुन्छ है। यो राम्रोसँग हामी एकदम केन्द्रित हौँ आफूले आफैमा, कहीँ केही छैन। ल एकचोटि सबैले याद गर्नु त, आफ्नो गोडाको औँलाहरू है, दुवै गोडाको औँलाहरू हेर्नु त, गोलीगाँठा, दुवै गोडाको पिडुला, घोडा अनि जाङ, हेर्नु त, कम्मरभन्दा मुनिको दुईटै गोडाको याद गर्नु त, ध्यान ती लाने ल, त्यो दुईटै गोडामा सम्झिने। हेर्नु त, दुईटै गोडा स्थिर भयो, हेर्नु त, स्थिर भएको छ। चलाउने गर्दाखेरि पनि चल्दैन, चलाउँ भन्दाखेरि पनि नचल्ने अवस्थामा भएको छ, शान्त भएको छ। मेरो दुईटै गोडा है, मनमा नै भन्ने, शान्त छ, स्थिर छ, याद गर्नु ल। अब त्यसरी नै कम्मरको अगाडि पछाडि याद गर्नु त, पछाडिको भाग पुरै मेरुदण्डदेखि माथि शिरसम्म जमिनमा सपक्क मिलेको छ, कहीँ केही छैन, कति सजिलो छ हेर्नु त। डनलप चाहिने रहेछ त हामीलाई, नचाहिने रहेछ। डनलप नहुँदाखेरि पनि कति आनन्द भएको छ हेर्नु त। भुइँमा, खाली भुइँमा हामी लडेको छौँ पनि कति आनन्द भएको छ। त्यस्तै अगाडिको याद गर्नु त, नाइटो, नाभि, त्यसको तल माथि चाहिँ अब हाम्रो चाहिँ पेटको तल्लो भाग, माथिल्लो भाग, त्यो पनि स्थिर छ, शान्त छ। माथि हृदयको क्षेत्र हेर्नुहोस्, छाती। अघि हामीले क्रिया गर्दाखेरि छिटछिटै चलेको त्यो फोक्सोको त्यो चाल पनि अहिले सामान्य भइसकेको छ हेर्नु त, स्थिर छ। मुटुको ढुकढुकी पनि आफ्नै सामान्य स्वाभाविक चालमा आइसकेको चाहिँ छ। याद गर्ने है सबै हामीले अहिले आज आफूलाई हामी आफै चिन्न कोसिस गरिरहेका छौँ। सबभन्दा पहिला हामी हाम्रो आफ्नो भौतिक शरीरलाई हामी चाहिँ चिन्न खोजिरहेका छौँ है। याद गर्ने त। अब हाम्रो दाहिने देब्रे दुवै हातको सर्लक्क हेर्नु त, जमिनमा सपक्क भएको चाहिँ छ है। चलाउने मन पनि छैन, अब छोडिदिएको छौँ नि त हामीले, पृथ्वीलाई नै हामीले चाहिँ सुम्पिदिएको छौँ धरती मातालाई। त्यसको औँलाहरूको याद गर्ने त, दुइटै हातको औँलाहरू, पन्जा, हत्केला, नाडी, कुइनादेखि माथि कुमसम्म हेर्नु त, दुइटै हात स्थिर भइसकेको छ। छ कि छैन हेर्नु त, छ कि छैन? अहिले त हाम्रो मन पनि एकदम हराइसकेको छ हेर्नु त, कहीँ केही खोजिरहेको छैन। अब हाम्रो अनुहारको याद गर्नु त, आहा, अनुहार कति धपक्क बलेको छ, आहा, कस्तो उज्यालो छ अनुहार। हेर्नु, याद गर्ने आफ्नो अनुहार। यो संसारमा, यो ब्रह्माण्डमा म वान पिस हुँ हेर्नु त, म जतिको सुन्दर, म जस्तै अर्को कोही पनि कहीँ पनि खोजेर पनि भेटिँदैन। म एक्लै, म एउटा मात्रै हुँ। मेरो यस्तो अनुहार कति राम्रो छ हेर्नु त। आहा, मेरो आँखा कोमल बन्द छ है, आनन्दको महसुस भइरहेको छ, आनन्दको महसुस भइरहेको छ। एकचोटि अब हाम्रो ध्यान चाहिँ श्वासमा लैजाउँ। एकचोटि आउँदै जाँदै गरेको श्वासलाई याद गरौँ त। हेर्नु, त्यो श्वास हामीले लिनु पनि परेको छैन, हेर्नु, छोड्नु पनि परेको छैन। हेर्नु त, त्यो श्वास याद गर्नु त। त्यो श्वास हामीले आँखाले नदेख्ने चाहिँ शरीर ऊर्जा शरीर भन्छ। हाम्रो शरीर ऊर्जै ऊर्जाले बनेको छ। भित्र हाम्रो चाहिँ त्यो हाम्रो त्यो शरीरको ऊर्जाले नै अहिले हामी यसरी थपक्क न यो सबै क्रियाहरू गरेर यसरी आनन्दमा बस्न सकेको छौँ। हामीले खाँदा होस्, चपाउँदा होस्, या खाएको कुरा पचाउँदा होस्, या हिँड्दा होस्, या डुल्दा होस्, या केही कुराहरू चाहिँ हामीले मनमा चाहिँ केही सोच्नु पर्यो, यो सबै क्रिया भनेको हाम्रो ऊर्जा शरीरले गरिरहेको हुन्छ। र त्यो हाम्रो चाहिँ शरीरको ऊर्जाको याद गर्ने ल, कहाँ कहाँ कस्तो चाहिँ संवेदना, त्यो ऊर्जा भनेको हामीले महसुस गर्दाखेरि मात्रै थाहा पाउँछौँ, त्यो हातले आँखाले देखिँदैन है। हामी भनेको ऊर्जाहरूको डल्ला हो। हाम्रो त्यो ऊर्जाको चाहिँ शरीरलाई हामीले चाहिँ चिन्यौँ भने मात्रै आफूले चाहिँ चिनेको ठहर छ। केवल बाहिरको त्यो रूप मात्रै म होइन, म भनेको भित्रको मेरो ऊर्जाहरू हो।
अनि त्यो ऊर्जाले चलाउने हाम्रो, हेर्नु है एकचोटि अब सबैले आफ्नो हृदयमा याद गरौँ त। अब मेरो हृदय खाली भएको छ नि त। आहा, न हिजोको पिर छ, न भोलिको चिन्ता छ, हेर्नु त, न कुनै पीडा छ। कति आनन्द, हेर्नु त, म कस्तो रहेछु हेर्नु त। म त एकदमै ठुलो विशाल हृदय पो रहेछ त मसँग त, हेर्नु त। तर मैले यो याद गरेको रहेनछु। मेरो हृदय कति विशाल छ हेर्नु त। आहा, म सबैलाई माया गर्न सक्छु। म कति मायालु छु हेर्नुहोस् त, कति प्रेमल छु म। म सबैलाई प्रेम गर्न सक्छु, म सबैलाई प्रेम बाँड्न सक्छु। म जति प्रेम बाँड्छु उति अझ बढी म प्रेमल हुँदै जाने रहेछु म त, हेर्नु त। झन् झन् ममा त्यो प्रेम झन् बढ्ने रहेछ। यो मलाई थाहै थिएन। आहा, हेर्नु त, म कति प्रेमल रहेछु। आफूले आफैलाई चिन्नुहोस् त। हेर्नु त, मलाई पनि सबैले माया गर्ने रहेछ। हेर्नु त, मैले आफू मात्रै भ्रममा परेको छु। आफ्नो सबै इष्ट मित्र नर नाता छर छिमेकी साथीभाइ हेर्नु त, सबैलाई सम्झिनुहोस् त। आखिर म एक्लै त कहाँ म बाँचिया रहेछु र? म जन्मिँदाखेरि म माता पिताको प्रेमको उपहारको रूपमा जन्मिँदाखेरि पनि म एक्लै थिइनँ। म जन्मिँदाको याद गर्नु त, मेरो पूजनीय वन्दनीय मुवा हुनुहुन्थ्यो। म आमाको काखमा जन्मिएँ। सँगसँगै मेरो अरू आफन्त नाता गोताहरू सबैजनाको बिचमा म आएको थिएँ हेर्नु त। तर म बिस्तारै बिस्तारै आफूलाई कति एक्लिँदै एक्लिँदै म कहाँ पो पुगिसकेको रहेछु हेर्नु त। आहा, मलाई सबैले माया गर्नुहुन्छ, म पनि सबैलाई माया गर्न सक्ने कति प्रेमल रहेछु। याद गर्ने त, म कति हेर्नु त, म कति सुन्दर छु, म कति शक्तिशाली छु, म जे पनि गर्न सक्छु म। हेर्नु त, मलाई ध्यान कति आनन्दमा लागेको छ। मलाई ध्यान, यो ध्यानले मलाई कति हेर्नु त पुरै पुनर्जन्म दिने रहेछ। यो मलाई म थाहा पाउँदैछु, म कति ध्यान गर्न सक्ने रहेछ। हेर्नु त, म जे पनि गर्न सक्ने रहेछ नि त। आहा, आहा, म कति भाग्यमान रहेछु। म त त्यत्तिकै आफूले आफैलाई नचिनेर मात्रै म भौतारिरहेको छु रहेछु। बल्ल थाहा भयो। हेर्नु त, धन्य जीवन विज्ञान। मैले यो कक्षामा आएर ध्यान गर्न जानेर सिकेर मैले आफूले आफैलाई पत्ता लगाउन सिक्दैछु। म आफूले आफैलाई चिन्न सिक्दैछु। हेर्नु त, म जति आफूलाई चिन्छु, म जति आफूलाई प्रेम पाइरहेको छु, त्यति नै मलाई आनन्द लागिरहेको छ। आहा, कस्तो आनन्द महसुस भइरहेको छ, कस्तो आनन्द लागिरहेको छ, आनन्द महसुस भइरहेको छ, आनन्द महसुस भइरहेको छ। आहा, हरि ओम तत् सत्।
सपना सरी यो देह, सपना सरी नै यो मन, मबाट ममा पुग्ने यात्रा रहेछ जीवन। सपना सरी यो देह, सपना सरी नै यो मन, मबाट ममा पुग्ने यात्रा रहेछ जीवन। सपना सरी यो देह। म भए सुख दुःख, म भए मान अपमान, म भए सुख दुःख, म भए मान अपमान, म भए मेरो संसार, म भए मेरो भगवान, म भए मेरो भगवान। मेरो हुनु नै मूल, के बाल वृद्ध यौवन, मबाट ममा पुग्ने यात्रा रहेछ जीवन। सपना सरी यो देह। म भए माया मोह, म भए प्रेम भक्ति, म भए माया मोह, म भए प्रेम भक्ति, म भए ज्ञान ध्यान, म भए मेरो मुक्ति, म भए मेरो मुक्ति। मेरो हुनु नै व्याप्त, के बोध साक्षी चेतन, मबाट ममा पुग्ने यात्रा रहेछ जीवन। सपना सरी यो देह, सपना सरी नै यो मन, मबाट ममा पुग्ने यात्रा रहेछ जीवन। सपना।
आउँदै जाँदै गरेको श्वासमा ध्यान, आउँदै जाँदै गरेको श्वासमा ध्यान दिउँ।
अब हामी ध्यानबाट बाहिर आउँदैछौँ। बिस्तारै आफ्ना हातका औँलाहरूलाई चलाउँ, गोडाका औँलाहरूलाई पनि बिस्तारै चलाउँ। अब दाहिनेपट्टि कोल्टो फर्केर बिस्तारै बिस्तारै आफूलाई चाहिँ सहज बनाएर सजिलो आसनमा बसौँ, सजिलो आसनमा बसौँ। आँखा कोमल बन्दै होस्। हातलाई ज्ञान मुद्रामै राख्ने,
सपना सरी यो देह, सपना सरी नै यो मन, मबाट ममा पुग्ने यात्रा रहेछ जीवन।
मेरुदण्ड, ढाड, गर्दन, शिरलाई सिधा राख्ने र 3 पटक लामो गहिरो श्वास लिउँ त फेरि पुरै थाहा पाएर।
सपना सरी यो देह, सपना सरी नै यो मन, मबाट ममा पुग्ने यात्रा रहेछ जीवन।
अब 3 पटक हामी प्रणव ध्वनि ओमको उच्चारण गर्छौँ।
सपना सरी यो देह। म भए सुख दुःख, म भए मान अपमान, म भए सुख दुःख, म भए मान अपमान, म भए मेरो संसार, म भए मेरो भगवान, म भए
दुवै हात अगाडि लगेर जोडौँ र अत्यन्तै प्रेम, श्रद्धा र भक्तिपूर्वक हामी गुरु वन्दना गर्नेछौँ।
हुनु
ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। शिरलाई धरतीको काखमा एकछिन राखौँ, पुरा पुरा अहोभाव धन्यवाद प्रकट गरौँ, पुरै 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 कृतज्ञता भाव धन्यवाद। बिस्तारै लामो गहिरो श्वास लिँदै माथि उठौँ। फेरि अब हामी सर्वमङ्गल कामना गर्नेछौँ। ओम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबै स्वस्थ रहून्, सबै खुसी रहून्, सबै शान्त रहून्। हामीले जस्तै यो ब्रह्म मुहुर्तमा योगस्थ ध्यानस्थ हुने अवसर सबैले प्राप्त गरून् र ध्यानबाट पुरै आफूलाई चाहिँ एकदम त्यो शान्तिको ऊर्जा चाहिँ सबैलाई मिलोस् र सबै यो आफ्नो घर परिवार छर छिमेकी सबै देशभरि संसारैभरि चाहिँ यो फैलियोस्। यही शुभभाव चाहिँ राख्दै राख्दै अब हामी आफ्नो हत्केलालाई पुरा बिस्तारै अत्यन्तै प्रेमपूर्वक, अत्यन्तै प्रेमपूर्वक हामी यसलाई घर्षण गरौँ र त्यो ऊर्जालाई बिस्तारै लगेर आँखामा विसर्जन गरौँ र त्यही आँखामा बिस्तारै आफ्नो आँखा खोलौँ त्यो हत्केलामा। र हरि ओम। सम्पूर्ण मेरा कल्याण मित्र, प्रेमल मित्रहरू, हजुरहरू सम्पूर्ण मित्रहरूलाई यो बहिर्जगतमा म हार्दिक हार्दिक चाहिँ स्वागत गर्दछु। यहाँहरू सबैले कति राम्रोसँग हैन, अत्यन्तै उत्साहजनक, उत्साहपूर्वक हैन, एकदमै नै सम्मानजनक ढङ्गले हैन, पुरै आफूलाई समर्पित गरेर हामी क्रियाहरू चाहिँ सम्पन्न गर्नुभएको चाहिँ छ। पुरा हजुरहरूलाई म हार्दिक हार्दिक अहोभाव धन्यवाद प्रकट गर्न चाहन्छु। र आज अब समय नभएको कारणले गर्दाखेरि मैले हजुरहरूको कुनै त्यस्तो प्रतिक्रिया मैले लिन चाहिँ पाइनँ।